Mani Padme Hum, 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 Mani Padme Hum.
Mani Padme Hum.
आउनुभएका सम्पूर्ण महानुभावहरूमा हामीले यो कार्यक्रमलाई 3:45 भित्र सक्नुपर्ने हुन्छ। हामीलाई दिएको समय 3:45 हो अन्तिम। आगो लाग्ने अथवा अप्रिय घटना घटेमा हामीसँग एक्जिट डोर हरियोमा चाहिँ मान्छे कुदेको यहाँ त्यहाँ अगाडि छ। तपाईँहरू जति सक्दो छिटो त्यो ढोकाबाट अथवा यो ढोकाबाट चाहिँ बाहिर निस्किनु हुन म अनुरोध गर्दछु। र हामीले चाहिँ स्वर्गीय टेकबहादुर गुरुङको पार्थिव शरीर चाहिँ हामीले यहाँ राखिसकेका छौँ र हाम्रो लामा गुरुज्यूबाट चाहिँ धार्मिक संस्कार, धार्मिक विधि अनुसार चाहिँ उहाँलाई स्वर्ग पठाउने कार्यक्रम भइरहेको छ। तत्पश्चात लामा गुरुज्यूको चाहिँ धार्मिक विधि सम्पन्न हुन पश्चात हुने बित्तिकै हामीले चाहिँ त्यसपछि चाहिँ हामीले स्वर्गीय टेकबहादुर गुरुङको बारेमा केही छोटो मन्तव्यहरू राख्ने कार्यक्रम छ। त्यस पश्चात हामीले चाहिँ बिस्तारै हामीले चाहिँ उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम छ। म तत्पश्चात अन्तिम श्रद्धाञ्जली दिने क्रममा यहाँ अगाडि मैले चाहिँ सानो प्लास्टिकको ब्यागमा चाहिँ माटो ल्याएको छु। तपाईँहरूले त्यो माटो यदि चाहनुहुन्छ भने त्यो माटोसँग तपाईँहरूले ल्याएको फुल चाहिँ स्वर्गीय टेकबहादुर गुरुङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली गर्न सक्नुहुनेछ। तत्पश्चात हाम्रो चाहिँ यो ढोकाबाट तपाईँहरू बाहिर निस्कन सक्नुहुन्छ। अनि बाहिर निस्किने क्रममा हाम्रो त्यहाँ हाम्रो चाहिँ दुईजना हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई चाहिँ सुनपानीबाट चाहिँ छर्केर तपाईँहरूलाई चाहिँ चोखाउने काम गर्नुहुनेछ उहाँहरूले। तत्पश्चात हाम्रो सकिने योजना छ। धन्यवाद।
बुद्धिस्ट कम्युनिटी सेन्टरबाट आउनुभएका, BBC युकेबाट आउनुभएका मलम सभाबाट मलम चढाउने कार्यक्रम छ। कृपया तयार भइदिनुहोला।
युकेबाट आउनुभएका मलम समूहका मामाबुवाहरूलाई अबको कार्यक्रम 1 मिनट हामीले स्वर्गीय टेकबहादुर गुरुङको स्मृतिमा 1 मिनट मौन धारण गर्ने कार्यक्रम छ। म कृपया यहाँ समय हेर्छु, कृपया तपाईँहरू चाहिँ सबै उठेर मौन धारण गरिदिनु हुन म अनुरोध गर्छु। म सुरु भन्छु, त्यसपछि सबै छोटो जीवनीको बारेमा केही कुरा राख्ने हुनमा मोजा विजयपुर समाजबाट समाजका अध्यक्ष श्री टेकबहादुर गुरुङज्यूलाई छोटो उहाँको जीवनीको बारेमा।
स्वर्गीय टेकबहादुर गुरुङको जन्म इस्वी सम्वत 19 जनवरी 1945 सालमा घाचोक गाउँको सेरा गुरुङ र आमा मनमाया गुरुङ चोलु र पन्मै परिवारबाट भएको थियो। उहाँको जन्म भए लगत्तै आमाको मृत्यु भएकोले उहाँलाई आमाको माइतघर आँटीघरमा उसको आमा बाजेले स्याहार सुसार गरी हुर्काई पढाए। त्यसपछि उसको आमाको जेठी दिदी भेना क्याप्टन पर्सबीर गुरुङ एक्स फर्स्ट सिक्स डिआरले उसलाई पल्टन इपो मलायामा र हङकङमा ल्याएर पढायो हुर्कायो र स्वर्गीय टेकबहादुरलाई पनि लाइन बोयमा भर्ती गरेर सिधै सुङ्गे पटानी मलायामा मिलिट्रीमा पठायो। झन्डै 3 वर्ष बोर्नियो अपरेसन या लडाइँमा लड्नुभयो। त्यस लगत्तै 1966 सालमा बोर्नियो अपरेसन सिजफायर भयो र रेजिडेन्सी पनि सुरु भयो। सोही क्रममा हाम्रो लेट टेकबहादुर गुरुङ पनि रेजिडेन्सीमा पढ्नुभयो। सोही क्रममा 4500 रुपियाँ त्यो बेलामा बक्सिस रुपियाँ लिएर नेपाल फर्किनुभयो। त्यस लगत्तै उहाँ पनि 2011 साल जुलाई 28 गते अल्डरसोट युकेमा आई बसोबास गर्दै आउनुभएको थियो। त्यसकारण उहाँसित नजिक साथी भानुकोने गाउँ निवासी श्री त्रिवेणी गुरुङले ब्रिटिस वेलफेयर अल्डरसोट र रसमोर काउन्सिलसित सम्पर्क गरी मारवा केयर होम अल्डरसोटमा राख्ने बन्दोबस्त मिलाइदिनु भयो। त्यहाँ बस्दा उसलाई धेरै आनन्द थियो। अनि नमरीको नाताले कहिले कहिले मैले व्हिलचेयरमा अल्डरसोट बजारतिर घुमाइदिन्थेँ, ठाउँमा ल्याएर कपाल काटिदिएँ, त्यस्तो त्यस्तो गरिदिएँ। नोटको कुरा, उहाँको कहिल्यै विवाह गर्नु भएन, उहाँले ऊ बिहा कहिले गर्नु भएन। अचानक 16 जुलाई 2016 सालको 5:30 बजे साँझको दिन उहाँकोलाई फेरि हृदयघात या स्ट्रोक भनौँ भयो। त्यस लगत्तै उहाँको आत्माले उहाँलाई छाडेर गयो। भित्र तपाईँ स्वर्गीय टेकबहादुर गुरुङको पार्थिव शरीर मात्र छमा हामी सम्पूर्ण मलामी इष्टमित्र गौरवका साथ महसुस गर्दछौँ। माटो, पानी र आगो र हावा तत्त्वले बनेको यस शरीरलाई त्यागी शरीर बिनाको आत्मा मात्र लिई तिमी अहिले हावामा उडिरहेको छौ। यस घडीमा तिम्रो चिर आत्माले शान्ति पाउन् भनी भगवान् बुद्धमा हामी सबैको यो वचन राखी प्रार्थना गर्दछौँ। र हितका साथीहरूमा परेको यस दुःखद घडीमा भगवान् बुद्धको आशीर्वादले उहाँहरूको मन धैर्य धरिरहन् र सुस्वास्थ्यको कामना गर्दै अन्ततः आजको यो अन्त्येष्टिमा उपस्थित सम्पूर्ण मलामीहरूलाई धन्यवाद गर्दछु। धन्यवाद। जय बुद्ध।
टेकबहादुर गुरुङ। त्यसपछि म गोर्खा वेलफेयर अफिसबाट श्री महेन्द्र लिम्बूजीलाई गत जुलाई 16मा हाम्रो स्वर्गीय टेकबहादुर गुरुङको निधन भयो। त्यस पश्चात अहिलेसम्म रसमोर बरो काउन्सिल, मोजा विजयपुर समाज र हाम्रो एकजना हितैषी मित्र त्रिविन राज गुरुङ उहाँहरू सबैलाई कोअर्डिनेट गरेर आजको यो कार्यक्रमसम्म ल्याइपुर्याउनु भएकोमा उहाँले यो बिचमा भए गरेका सम्पूर्ण चाहिँ कार्यहरूलाई छोटकरीमा राखिदिनु हुनमा गोर्खा वेलफेयर अफिसर श्री महेन्द्र लिम्बूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यो हामी सबैलाई थाहा छ कि अलिक ठुलो भयो क्या हो है। हामी सबै जन्मेपछि एक दिन हामी मर्नुपर्छ, यो त ध्रुव सत्य कुरो हो। यो कसैले टारेर कसैले छेकेर छेकिने कुरा होइन। आज यसरी हाम्रो स्वर्गीय टेकबहादुर गुरुजीको, स्वर्गीय गुरुजी टेकबहादुर गुरुङज्यूको उहाँको विषयमा अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। तर पनि मैले रेकर्ड्स अनुसार अलिकति यहाँ केही कुरो तपाईँहरूलाई एकदमै छोटकरीमा तपाईँहरूलाई भन्यो भने उहाँको भर्ती भएर चाहिँ उहाँ बोर्नियो कन्फेडरेसन लड्नुभयो। उहाँले GSM class medal पनि पाउनु भएको छ र उहाँको रिडन्डेन्सीको उसमा चाहिँ 25 जुन 1971मा चाहिँ उहाँ रिडन्डेन्सीमा निस्किनुभयो। अनि त्यसबाट यहाँ अन्तिममा चाहिँ युकेमा उहाँ चाहिँ 27 जुलाई 2011मा आउनुभयो। तलमाथि भइगयो भने के गर्ने भन्ने त्यो एउटा व्यवस्था गर्नुपर्ने स्थिति हुन्छ। त्यो हामीले मिलाउँदा मिलाउँदै भाग्यवश उहाँ चाहिँ 16 जुलाई यही 2016 साल यही वर्ष उहाँको चाहिँ एकदमै आकस्मिक निधन भनौँ भयो। अनि चेकअप पनि भयो, कोरोनाको ऊ पनि भयो र नेचुरल डेथको उसमा चाहिँ सर्टिफिकेट पनि आइसकेको छ। उहाँको डेथ सर्टिफिकेट निकालिसक्यौँ। अब हामीहरूले रेकर्ड्समा पोखरा पठाउँछौँ। अनि उहाँको रोल कल त्यो अब उहाँको लाल बुकहरू पासपोर्टहरू उतै पठाउने भनेर चाहिँ रेकर्ड्समा राख्ने भन्नुभएको छ। उहाँको विषयमा भने त्यही नै छ कर्तव्य धर्म, र हामी सबैले प्रार्थना गरौँ उहाँको आत्माले शान्ति पाओस् भन्दै म बिदा लिन चाहन्छु।
नम्बरी उहाँको नम्बरी 5627 कोअर्डिनेटर लेफ्टिनेन्ट रामप्रसाद गुरुङलाई छोटो उहाँको बारेमा केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
स्वर्गीय 21/15/6034 टेकबहादुर गुरुङ सेकेन्ड सिजको यस शव यात्रामा पाल्नुभएका श्रद्धेय आफ्ना इष्टमित्रहरू, नातेदारहरू, महिला तथा सज्जनवृन्द, आफ्नो पाठ पूजा गर्नु हुने हाम्रा धर्मगुरुज्यू, यहाँ funeral director is present के त attendants and the representative of Rasmal Bar Council. Thank you very much for your participation in this funeral in procession. आज 1963 मा भर्ती भएका चाहिँ नम्बरीहरू उहाँलाई चाहिँ मैले र हामीले मलेसियाको सिङ्गै पटानी तालिम सेन्टरमा भेट हुन गएको थिएँ। त्यहाँ 7 प्लाटुनमा विभाजन भएको थिएँ र उहाँ स्वर्गीय टेकबहादुर गुरुङजीलाई मेरै चाहिँ प्लाटुनमा मैले चाहिँ उहाँसँग भेट गर्ने मौका पाएँ। 9 महिनाको तालिम 6 महिनामा पुरा भयो। तालिम सकिएपछि उहाँ सेकेन्ड सिज कुलाङमा, मलेसिया कुलाङमा चाहिँ जानुभयो। मेरो पल्टन बर्नेको जङ्गलमा भएको हुनाले म जङ्गलतिर लागेँ। त्यो बिछोडपछि एकैपटक 49 वर्षको अवधिमा यही अल्डरसोट परिसरमा 2010मा उहाँसँग चाहिँ फेरि भेट भयो। आज 55 वर्षमा फेरि उहाँको यस शव यात्रामा यसरी फेरि भाग लिनु चाहिँ पऱ्यो। हाम्रा कवि शिरोमणिको मलाई एउटा याद आयो। कवि शिरोमणि लेखनाथ चाहिँ पौडेलले आफ्नो काल महिमा भन्ने शब्दमा यहाँ यसरी चाहिँ वर्णन गर्नुहुन्छ कि यो काल भन्ने चिज भागभूत दया क्षमा र ममता सङ्कोच जान्दैन थियो। इन्द्र बिन्ती गरिन् झुकेर पदमा, त्यो बिन्ती मान्दैन थियो। राजनमा सबै समान उसका वैषम्य गर्दैन थियो। आयो टप्प टिप्यो लग्यो मृत्यु पुग्यो टारेर टार्दैन।
स्वर्गीय श्री 21/15/6034 टेकबहादुर गुरुङजीको एउटा दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै शोक सन्तप्त चाहिँ परिवारप्रति हार्दिक चाहिँ समवेदना चाहिँ व्यक्त गर्दछु। र यो चाहिँ के त भन्दाखेरि नम्बरीजीहरूले ल यसो भनिदिनु भनेको हुनाले एउटा कार्ड छ, in memory of late 21/15/6034 Tek Bahadur Gurung, second 6 year. For in memory late Tek Gurung, thinking of you at this in the sad time. Advisor Narayan Kolme, म परेँ, coordinator lieutenant Ram Gurung, general secretary Ek Bahadur Gurung, assistant secretary Arun, treasurer Til Thapa, member Tej Gurung, member Aibahadur Gurung, member Ramkaji Gurung, member Lal Bahadur Pun, member Dil Pun, member CV Thapa, member Raksha Bahadur Gurung and all members of Diamond Number Groups 1963 old. Thank you very much.
धन्यवाद। आज हाम्रो मन्तव्यको कार्यक्रम यहीँ सकिएको छ। त्यसपछि अब हामी स्वर्गीय टेकबहादुर गुरुङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम छ। सर्वप्रथम उहाँको पार्थिव शरीरलाई चाहिँ अन्तिम श्रद्धाञ्जली अर्पण गरिदिनु हुनमा उहाँको नजिकको आफन्त कोही आउनुभएको छ भने कृपया यहाँ अघि आइदिनु होला। लगायत उहाँको आश्रम रामचन्द्र गुरुङ तथा उहाँको छोरा आउनुभएको छ भने कृपया तपाईँहरू अगाडि आएर उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरिदिनु होला।
पुण्य कर्म बढाऊ, मृत्यु चक्र कटाऊ। पुण्य कर्म बढाऊ, मृत्यु चक्र कटाऊ। बुद्धं शरणं पुकारौं, धर्मं शरणं पुकारौं, संघं शरणं पुकारौं, धम्मं शरणं पुकारौं। बुद्धको उपदेश सम्झेर, बुद्धको वाणी सम्झेर, दया करुणा दिएर बुद्धको महान मार्गमा। बुद्ध धर्मको मार्गमा पुण्य कमाऊ धर्ममा, मान्छेको चोला भएर कुकर्मलाई त्यागेर सत्यतालाई जगालौं मोलम पाठ गरेर, पुण्य बिउलाई छारेर, मोलम पाठ गरेर पुण्य बिउलाई छारेर। अमूल्य जीवन पाएर धरतीमा आयो जन्मेर, यो जन्मलाई उतारौं, शरीर त एक दिन मर्नु छ, ध्यान गरौं धर्ममा, बुद्धको महान मार्गमा, ध्यान गरौं धर्ममा, बुद्धको महान मार्गमा। धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ, शुद्ध बनाऊ सुन जस्तो, सुन्दर बनोस् फुल जस्तो। सत्य धर्मको ज्योतिमा हिँडाउ पुण्यको खोजीमा, पुण्य हुन्छ धर्ममा, निर्भर राख्नु कर्ममा। धर्ममा नक्कल नगर्नु, अमृत विषमा नभर्नु, लोभी पापी मन त्यागी हिँड्नु धर्मको घुमोडी। लोभी पापी मन त्यागी हिँड्नु धर्मको घुमोडी। शिरमा बुद्ध राख्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्, मनमा अमृत भर्नुहोस्, दुःखदेखि तर्नुहोस्, पापदेखि भाग्नुहोस्, लोभलाई त्याग्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्, पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्। चेतन राखौँ मनलाई, दुःख नदिउँ कसैलाई, मान्छेको चोला भएर हिँडौँ कर्म गरेर। धर्मले मनलाई सजाऊ, पापदेखि बचाऊ, धर्मको दियो बालेर हिँडौँ ज्ञान छरेर। धर्मको दियो बालेर हिँडौँ ज्ञान छरेर। ज्ञानी बन्नु लोकमा, नपर्नु कहिले मोहमा, कुविचारलाई त्यागेर भित्री मैलो फ्यालेर, महान विचार अपनाऊ, बुद्ध झैँ ज्ञानी बनु, उज्यालो पारौँ अँधेरी रात, धर्मले दिन्छ पछि साथ। उज्यालो पारौँ अँधेरी रात, धर्मले दिन्छ पछि साथ। ज्ञान बुद्धि बढाऊ, भित्री मनलाई जगाऊ, धर्म पुण्य कमाऊ, सो चित्तमा मन लगाऊ। ध्यान गर्नु सत्यमा, शुद्ध राखी मनमा, सधैँ पुण्य कमाऊ, सधैँ पुण्य कमाऊ। अमूल्य भन्छ जीवन यो, सपना हो कि विपना हो, सुन्दर यस्तो जीवनलाई पार्नु हुन्न नरकमै। ज्ञानको बिरुवा रोपेर सुन्दर बनोस् फुल जस्तो, पवित्र होस् गङ्गा जस्तो। सुन्दर बनोस् फुल जस्तो, पवित्र होस् गङ्गा जस्तो। असत्यलाई फ्यालेर सत्यतालाई लिएर हिँडौँ सुन्दर धरतीमा, ज्ञानको ज्योति बालेर। हत्या हिंसा त्यागेर दया माया गरेर हिँडौँ ज्ञान छरेर। बुद्धको महान मार्गमा, बुद्धको महान मार्गमा, बुद्धको महान मार्गमा।
Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum.